सम्पूर्णलाई नमस्कार। फेरि पनि म हिमबहादुर पुन मगर हजुरको सामुन्ने उपस्थित भएको छु। यहाँहरूलाई देख्न सक्नुहुन्छ म यो भिडियो बनाइरहेको छु है। तपाईँले देख्न सक्नुहुन्छ यो एकदमै यो फुल फुलिरहेको छ है। तपाईँको यो कोपिला फुल फुल्न तयारी भएको छ हैन। यहाँ देख्न सक्नुहुन्छ फुल फुलिरहेको अवस्थामा कति धेरै फलेको छ। 1 2 3 4 5 है, 6 7 8 9वटा यसमा फलेको छ हैन। यसमा हेर्नुहोस् है, अब 1 2 3 4 5 6 7 8 9 10 11 12 13 13वटा यसमा फलेको छ हैन। यसमै देख्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 8 9 9 है। यहाँ एउटा कुहिए छ 10, 10वटा यसमा फलेको छ है। यसमा फलेको छ 1 2 3 हैन। यसै गरी म तपाईहरुलाई देखाउने छु। यसमा फलेको छ 1 2 3 4 हैन, 5 5 फलेको छ। तपाईलाई म यहाँ देखाउँदैछु है। यसरी 1 2 3 4 5 6 7 8 8 9 9वटा यसमा फलेको छ है। यसै गरी म तपाईलाई यहाँ देखाउने छु 1 2 3, यहाँ देखाउने छु 1 2 3 4 5 हैन, 6 7, यो फुलिसकेको है, यो फुलिसकेको छ। 8, अब यसको फुल तोड्ने बेला हुन लागेको छ है। यसको फुल यहाँबाट तोड्न मिल्छ, म तोड्न गइरहेको छु है। यो फुल तोड्न गइरहेको छु। यसरी फुलहरू तोड्न मिल्छ हैन। यो बाहिरको फुल कुहियो भने पनि फङ्गस लाग्छ, त्यसैले यसलाई चाहिँ तुरन्तै 2-3 दिनमा हटाइदिनुपर्छ। यो फुल तोडेर फालेँ। यो चाहिँ भाले हो हैन, यो भाले र त्यो पोथी हो हैन। यो दुईटा सँगै पोलिनेसन गर्ने हो भने एकदमै राम्रो फल फुल्छ, फल्छ। अब यो फल्न तयारी ठुलो भइसकेको छ है त। अबको 30 दिनमा हामी खान्छौँ। यो फुलेको 5 दिन भइसक्यो, 35 दिन भयो, भित्र खाने हो। ल, यति भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। जय कृषि, जय किसान।